नमस्कार भाइ अनि बहिनी, सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। मेरो नाम सुभाष चौधरी हो र मैले पहिले पनि भाइरसका, ट्रोजनका, म्यालवेयरका, लजिक बमका, ऱ्यान्समवेयर सबै मैले सकाइसकेँ होइन। अब त्यो ठ्याक्क मैले के भनेको सबै बुझाइसकेँ होइन। अब भनेको त्यो लागिसकेपछि चाहिँ सिम्टम्स छ नि, सिम्टम्स भनेको त्यो लक्षणहरू हो क्या, के कसरी कसरी थाहा हुन्छ कि हामीले कसरी डिटेक्ट गर्छौँ त अब हाम्रो सिस्टम चाहिँ इन्फेक्टेड भइसक्यो भनेर। त्यो चाहिँ ठ्याक्क अब यहाँनिर म कभर गर्न कोसिस गर्छु है। सिम्टम्स भनेको केही पनि होइन, त्यो भाइरस। अब सिम्टम्स भनेको तिम्रो भाइरस लागिसकेपछिको स्टेट हो क्या। भाइरस भनेको म्यालिसियस प्रोग्रामहरू हुन्छ नि, त्यसले हाम्रो सिस्टमलाई इन्जेक्ट गरिसकेपछि, इन्जेक्ट भनेको फोर्सफुली हाम्रो सिस्टममा बसिसकेपछिको स्टेज हो क्या। अब त्यसपछि के हुनसक्छ त हाम्रो कम्प्युटर के हुनसक्छ, एउटा कम्प्युटर स्लो हुनसक्छ। अब त सुरुमा लक्षणदेखि नै स्लो हुन होइन, तर कम्प्युटर स्लो छ भन्दैमा चाहिँ भाइरस लागेको छ भनेर भन्न सकिन्न है, अरू पनि डिफ्रेन्ट रिजन हुन्छन् होइन। तर कम्प्युटरमा भाइरस लागेपछि चाहिँ कम्प्युटर स्लो हुन्छ है, त्यस्तो चाहिँ रिलेसन छ है। अरू के छ त यहाँनिर त सफ्टवेयर एप्लिकेसन के गर्न सक्छ त, रिस्पोन्ड गर्न छोड्न सक्छन् के। जस्तै कहिलेकाहीँ हुन्छ नि, जस्तै हामीले के गर्छौँ त, जस्तै विन्डोज मैले के गरेँ यहाँनिर, जस्तै फाइल म्यानेजर खोलेँ होइन, फाइल म्यानेजर खोलेँ मैले हेरौँ है। जस्तै यहाँनिर ओहो एउटा नयाँ बनाउनु पऱ्यो, सिफ्ट कन्ट्रोल नयाँ फोल्डर बनाएँ है, नयाँ फोल्डर बनाऊँ भनेको एकछिन है, यो मेरो अलिक कम्प्युटर ह्याङ चलिरह। नयाँ फोल्डर बनाएँ। जस्तै मैले के गरेँ त्यहाँनिर नयाँ फोल्डर बनाएँ कि अब के हुन्छन् भनेदेखि भाइरस वा मेलेसियस प्रोग्रामहरू अब धेरै छन् होइन, मैले अब नाम लिएर साध्य हुन्न होइन। मैले के गरेँ त जस्तै यसलाई ओपन गरेँ नि, जस्तै ओपन गर्दाखेरि ह्याङ पनि हुन्छ। जस्तै मैले यहाँनिर यसको विन्डोज के गरेँ त, यहाँ माउस कहाँ छ यहाँ हेर त, मैले यसलाई क्लोज गरेँ नि, यो क्लोज भयो नि। कहिले काहीँ भाइरस लगाएर यस्तो स्लो हुन्छ नि, यो विन्डोज पनि क्लोज हुँदैन, फोल्डर खोल्छौँ नि हामी, फोल्डरै खोल्दैन क्या, त्यस्तो भइरहेको हुन्छ कि त्यति स्लो भइरहेको हुन्छ है। मैले जस्तै एउटा लक्षण मात्र भन्न खोजेँ है, सिम्टम्स। यहाँ हेर न के हुन्छ त, सिस्टम फ्रिज हुन्छ, क्र्यास हुन्छ, रिबुट हुन्छ क्या। रिबुट चाहिँ फेरि धेरै कारणले भइरहेको हुन्छ है, त्यो भाइरसकै कारणले रिबुट भयो भनेर हुन्न, कहिलेकाहीँ हाम्रो ड्राइभरको इस्यु, बुटलोडरको इस्युले नि हाम्रो के भइरहेको हुन्छ त, सिस्टम अटो रिबुट भइरहेको हुन्छ होइन। कहिलेकाहीँ धेरै क्र्यास भएर फाइल सिस्टम क्र्यास भयो भने रिबुट हुन्छ होइन। तर भाइरसले कहिले कुनै कुनै भाइरसले मात्र गर्छ, भाइरस भन्दा नि म्यालवेयर है, अब म तिमीहरू जस्तो भाइरस भनेर त मिल्दैन, म्यालवेयर है। म्यालवेयर माने कुन त, ट्रोजान हर्सले प्रायः गर्छ कि यस्तो काम। ट्रोजानले के गर्छ त, प्रायः हाम्रो सिस्टमलाई के गर्छ त, अटोमेटिक रिबुटमा हालिदिन्छ क्या, त्यस्तो भइरहेको हुन्छ है। अर्को यहाँनिर के छ त, अब यी हेर न, फायरवाल र सिस्टम डिफेन्डर के हुन्छ त, अटोमेटिक टर्न अफ भइदिन्छ कि। हाम्रो विन्डोज डिफेन्डर छ नि, हुन त टर्न अफ यहाँ लेखाएको छैन, तर प्रायः के हुन्छन् भनेदेखि तिमीले केही पनि गर्न पाउँदैनौ कि, अन पनि गर्न पाउँदैनौ, अफ पनि गर्न पाउँदैनौ, कुन स्टेटमा छ भनेर हामी डिटेक्ट नै गर्न सक्दैनौँ के, हाम्रो म्यालवेयरले इन्फेक्ट भयो भने सिस्टम। यहाँनिर मैले फायरवाल र विन्डोज सिस्टम डिफेन्डर लेखाएको छु होइन। खास तिमीहरूलाई बाहिरबाट हेर्दा त उस्तै देखिन्छ, तर खासमा धेरै फरक हुन्छ है सिस्टम डिफेन्डर र फायरवालमा। फायरवालमा चाहिँ अहिले चाहिँ धेरै कुराहरू कभर नगरौँ, थोरै कुरा कभर गरौँ होइन। मैले के भने त, सिम्टम्समा के हुनसक्छ, कम्प्युटर स्लो हुनसक्छ, एप्लिकेसनहरूले काम गर्न छोड्न सक्छ, कहिलेकाहीँ हुन्छ नि ब्राउजरै नचल्ने, प्लेयरहरू नै नचल्ने, त्यस्तो हुन्छन्। अब सिस्टम फ्रिज भनेको कहिलेकाहीँ ठ्याक्कै माउस पनि नचल्ने, केही नै नचल्ने, जस्ताको त्यस्तै के, कहिलेकाहीँ अन गर्ने बेला हुन्छ नि ठ्याक्क कालो स्क्रिन रोकिन्छ के, हो त्यस्तो त्यस्तो टाइपको। क्र्यास भनेको तिम्रो अटोमेटिक फाइलहरू कहिले रिपेयरमा जान्छ नि, जस्तै अन गर्छौ के गर्छ त, system is going to automatic repair भइरहेको हुन्छ नि, हो त्यो क्र्यास भएर भयो। त्यो क्र्यास त दुईवटा कारणले हुनसक्छ, एउटा भनेको तिमीले फोर्सफुली सटडाउन गरेको छौ, फोर्सफुली सटडाउन त नभनौँ, कहिलेकाहीँ डेस्कटपहरू चाहिँ कहिलेकाहीँ इलेक्ट्रिसिटी झ्याप्पै गइदिन्छ क्या, त्यति बेला नि हुनसक्छ। अरू कारण के हुनसक्छ, सफ्टवेयरले गर्दाखेरि नि क्र्यास भएर, म्यालवेयरले हुँदा क्र्यास भएर के हुनसक्छ नि त, सिस्टम रिकभरीमा जान सक्छ। अर्को भनेको रिबुट हो, रिबुटको बारेमा मैले भनिसकेँ। यी फायरवाल र डिफेन्डर के हुन्छ नि त, टर्न अफ गरेर हुन्छ नि, तर हामीलाई के देखिन्छ, अन नै छ भनेर देखाउँछ, तर हामीले त्यो के गर्छ, त्यो सेटिङ चलाउनै मिल्दैन क्या। विन्डोज यहाँ सिस्टम डिफेन्डर लेखाएको छ, तर यसमा मैले चाहिँ विन्डोज डिफेन्डर भन्छु होइन। त्यो चाहिँ के हुन्छ भने कुन स्टेटमा गएको छ हामीले डिटेक्ट गर्न सक्दैनौँ कि, आइडेन्टिफाई गर्नै गाह्रो हुन्छ, न अन हुन्छ न अफ हुन्छ, अप्सनै भेटिँदैन कि, यहाँनिर क्लिक हान्छौ रिस्पोन्डै गर्दैन, त्यस्तो भइदिन्छ क्या। त्यो दुईवटा कारण हुन्छ, कि त एन्टिभाइरसले कन्ट्रोल ल्या हुनसक्छ, अर्को भनेको एन्टी हटाएपछि भाइरस है, एन्टिभाइरसले लिन सक्छ कन्ट्रोल, कि त भाइरसले लिन सक्छ। यो दुइटै भनेको थर्ड पार्टी हो है। थर्ड पार्टी भनेको कस्तो हो भनेदेखि नि, हेर यहाँनिर अब तिमीहरूलाई थर्ड पार्टी भनेको कसरी पहिले बुझाउँछु है। फर्स्ट पार्टी हुन्छ, सेकेन्ड पार्टी हुन्छ, अर्को भनेको थर्ड पार्टी। अब फर्स्ट पार्टी भनेको जसले हाम्रो ओएस बनाएको छ नि, अपरेटिङ सिस्टम, जस्तै विन्डोज बनाउने फर्स्ट पार्टी हुन्छ। सेकेन्ड पार्टी भनेको जसले किन्छ नि, यो कस्टमर, कस्टमर भनेको सेकेन्ड पार्टी। थर्ड पार्टी भनेको न यो ओएस बनाएको छ, जस्तै विन्डोज नबनाएको बिल गेट्सले हो नि त, उसको कम्पनी बाहेक उसको कम्पनी फर्स्ट पार्टी भयो, जसले किन्यो नि त्यो सेकेन्ड पार्टी, र दुईवटा बाहेक जति एप्लिकेसन हुन्छ नि, एप्लिकेसनहरू बनाउने जस्तो के हुन्छ भने एप्लिकेसन बनाउने जस्तै भिएलसी बनाउने छन्, मिडिया प्लेयर बनाउने छन् होइन, अरू पनि धेरै एप्लिकेसनहरू चाहिँ स्क्रिनसटका लागि हुन्छन्, स्क्रिन रेकर्डरको लागि हुन्छन्, गेम बनाउने सबै त थर्ड पार्टी हो नि। थर्ड पार्टीको भनेको नराम्रो होइन के, त्यो भनेको ओएस बनाउने र किन्ने बाहेकको सबै मान्छेलाई थर्ड पार्टीमा राखिन्छ क्या। त्यो भनेको एउटा क्याटेगोरी हो, ग्रुप हो के, केही होइन, बुझ्यो? यति मात्र हो होइन। मैले त सबै काट्छु होइन, यति भयो नि सिम्टम। यसरी चाहिँ लक्षणहरू देखिन्छ है। अब यो लक्षण देखि चाहिँ के थाहा हुनुपर्छ त, हाम्रो सिस्टम इन्फेक्टेड भइसक्यो। त्यो सिस्टम इन्फेक्टेड भएपछि के हुन्छ भने त्यसको इफिसियन्सी जान्छ क्या। इफिसियन्सी भनेको केही पनि होइन, इफिसियन्सी भनेको तिम्रो सिस्टमले जुन स्ट्यान्डर्डमा काम गर्नुपर्ने हो नि, जस्तै एउटा हुन्छ नि त, जस्तै तिम्रो इफिसियन्सी भन्नाले केलाई कसरी मेजर गरिन्छ भनेदेखि जस्तै तिम्रो सिस्टमको के छ भने i5 छ भने अब i3 भन्दै स्लो चल्यो भने त त्यो त कुरो भएन नि, इफिसियन्ट डाउन भयो नि। त्यति बुझ कि इफिसियन्सी भनेको दुईवटा कुराले मेजर गरिन्छ क्या। इफिसियन्सी भनेको म दुईवटा कुरा मात्र लेख्छु, एउटा भनेको स्पिड हो, अर्को भनेको रिलायबल हो। अरू पनि धेरै कुरा हुन्छ, त्यो कुरा म लेखेर यहाँ कन्फ्युज पार्दिनँ। जस स्पिड पनि राम्रो हुनु पऱ्यो, रिलायबल पनि हुनु पऱ्यो, अर्को ड्युरेबल पनि हुनु पऱ्यो क्या। अब मानौ स्पिड पनि छ, भरपर्दो पनि छ, तर दुई दिनमै तर के हुन्छ त्यो सिस्टम दुई दिनमै क्र्यास हुने, चार दिनमै, हप्ता दिनमै क्र्यास हुने, त्यो त ड्युरेबल भएन। ड्युरेबल भनेको लामो समयसम्म टिक्ने हुनु पऱ्यो क्या, त्यस्तो हुनुपर्छ होइन। अब के गर्छु भनेदेखि अब अगाडि बढ्छु ल म। ए त्यो लागिसकेपछि हामीसँग प्रोटेक्सन गर्नको लागि हामीले के के गर्नुपर्छ नि, हो त्यो सब हामीले कभर गर्ने हो है। ल यता हेरौँ त के छ यहाँ प्रोटेक्सनका मेथडहरू। ए मैले यहाँनिर यो कुराहरू भन्नै बिर्सेछु कि ठ्याक्कै यो क्र्यास हुन्छ नि कहिलेकाहीँ, यहाँ हेर, यहाँ हेर न, यहाँ हेर न कति विन्डोजहरू खुल्या क्या, यो भनेको क्र्यास नै हुनु हो क्या। यस्तो भएपछि के हुन्छ त, रिस्पोन्ड गर्न सक्छ क्या सिस्टम एप्लिकेसनहरू, किनभने तिनीहरूको लागि के त प्रोसेस गर्नको लागि ऱ्यामै एभाइलेबल हुन्न, सिपियु एभाइलेबल हुन्न, पुरै बिजी भइसकेको हुन्छ, त्यही भएर के हुन्छ त क्र्यास भएको हो है। ल मैले काटेँ होइन, म चाहिँ तल जान्छु अब सिस्टम प्रोटेक्सन मेथडमा। अब प्रोटेक्सन मेथडमा के छ त, प्रोटेक्सन भनेको हामीले कसरी बचाउन सक्छौँ है। अब 100% नै बचाउँछौँ भनेर ग्यारेन्टी लिन सकिन्न, तर एउटा लेभलसम्म चाहिँ बचाउँछ क्या। त्यसको लागि बचाउने हामीसँग के के छ त, एउटा भनेको एन्टिभाइरस, अर्को भनेको फायरवाल अन, अर्को भनेको अपडेट सिस्टम, अर्को भनेको भिजिट ओन्ली सेक्योर साइट छ क्या। म पालै पालो सबै कभर गर्न कोसिस गर्छु। केही बुझ्नु भएन भने भिडियोमा केही छुट्या जस्तो लाग्यो भने मलाई चाहिँ यो तल दिएको छ नि नम्बर, त्यसमा चाहिँ इन्फर्म गर्नु है। हामी तपाईँको कन्टेन्टहरू चाहिँ कभर गर्ने कोसिस गर्छौँ जुन चाहिँ छुट्या छ हामीसँग होइन। सक्दो त हामीले सबै कभर गर्ने कोसिस गरेका छौँ होइन। अब एन्टिभाइरस चाहिँ कस्तो हो भनेदेखि यो नि थर्ड पार्टी टुल नै हो क्या, थर्ड पार्टी बुझ्यो। थर्ड पार्टी भनेको मैले भनिसकेँ, त्यो भनेको न ओएस बनाउने हो न किन्ने, त्योभन्दा अर्कै के हुन्छ नि एन्टिभाइरस बनाउने। जस्तै अब यो एन्टिभाइरस के के हुन्छ नि, यहाँ हेर न, एन्टिभाइरस मैले सबै राखेको छ क्या। अबिरा हुन्छ, केबी डिफेन्डर हुन्छ, अभास्ट हुन्छ, यहाँ हेर न के छ त्यहाँनिर, पान्डा नि राम्रो छ, एबिजी भयो, हेर न धेरै कुरा छ कि यहाँ हेर, इसेट, एमसी, एसपी, एमसिएफी भन्ने छ, धेरै छन् कि एन्टिभाइरसहरू होइन। यिनीहरू भनेको थर्ड पार्टीहरू हुन् क्या, बुझ्यो होइन। हो अब एन्टिभाइरसले के गर्छ भनेदेखि अब कसरी काम गर्छ म चाहिँ हल्का एउटा सर्टकटमा भन्ने कोसिस गर्छु है। खासै काम त त्यो खासै केही गाह्रो कन्सेप्ट त छैन, तर मान्छेहरूले झुक्किन्छन् कि एन्टिभाइरस राख्दाखेरि चाहिँ भाइरस छिर्दैन भन्ने भन्छन् होइन। खास त्यस्तो त हुँदैन क्या, भाइरस नछिर्नु भनेको भाइरस छिर्छ कि एन्टिभाइरस होस् नहोस्, एन्टिभाइरसको काम हो डिटेक्ट गरिदिने हो क्या, बुझ्यौ। जस्तै यहाँनिर एन्टिभाइरस हो, एन्टिभाइरसको मेन काम भनेको स्क्यानिङ गर्ने हो क्या। हो मेन काम के हो त, स्क्यानिङ गर्ने। अब स्क्यानिङ यसले कसरी गर्छ क्या, कसरी गर्छ र कसलाई गर्छ क्या, त्यो हामीले मेन बुझ्नुपर्छ होइन। एन्टिभाइरसले स्क्यान कसलाई गर्ने हो त, हाम्रो स्टोरेजमा भएको डाटालाई गर्ने हो क्या, स्टोरेजमा गरेको डाटालाई गर्ने हो, डाटालाई त गर्छ। एकछिन है, यहाँनिर हल्का काटिएछ होइन, केही छैन। स्टोरेजमा भएको के त डाटालाई गर्ने हो नि। अब डाटा भनेको मैले अब भनिराख्नु पर्दैन दोहोऱ्याइतिर, डाटा भनेको जे नि हुनसक्छ क्या। अब फाइल भयो, डकुमेन्ट भयो, म्युजिक भयो, भिडियो भयो होइन, अरू पनि फाइल्स हो, प्रोग्राम्स हो, सफ्टवेयरहरू भयो, ब्याकअप भयो, धेरै कुरा हुन्छ होइन। अब एन्टिभाइरसले के गर्छ यहाँ स्टोरेज लोकेसन, अब स्टोरेज भनेको धेरै कुरा हुन्छ नि स्टोरेज गर्नको लागि हार्ड डिस्क हुन्छ, पेन ड्राइभ हुन्छ, memory card, floppy disk, magnetic tape, CD ROM, DVD ROM होइन, त्यो भनेर साध्य छैन कि। मैले के गर्छु भनेदेखि अब यहाँनिर स्टोरेजको लागि के गर्छ त, स्क्यान गर्छ। तर स्क्यान गरेपछि यसले कसरी थाहा पाउँछ त यो भाइरस नै हो भनेर? अब भाइरस र नर्मल डाटामा फरक छ भनेर कसरी थाहा पाउँछ? त्यो थाहा पाउनुको लागि यसको एन्टिभाइरससँग के हुन्छ त, आफ्नो डाटाबेस हुन्छ क्या, डाटाबेस। एकछिन है, यहाँ मेरो हल्का सिस्टम अलि डाटाबेस हुन्छ क्या, अब डाटाबेस भनेको के हो त्यतातिर नजाऊँ कि, जस्ट डाटाबेसमा चाहिँ के हुन्छ नि हामी त्यो कुरा थाहा पाउनुपर्छ क्या। यहाँनिर चाहिँ के हुन्छ भनेदेखि डाटाबेसमा लिस्टहरू राखेको हुन्छन् कि लिस्ट। यहाँनिर के हुन्छ भनेदेखि कस्तो कस्तो टाइपको प्रोग्रामको यहाँनिर ह्यास हुन्छ नि, कस्तो कस्तो ह्यास भयो भने चाहिँ यस्तो टाइपको भाइरस हो भनेर बुझ्नको लागि छ नि यहाँ ह्यास भ्यालुहरू स्टोर भएको हुन्छ क्या। ह्यास भ्यालुहरू यहाँनिर स्टोर भएको हुन्छ होइन। ह्यास भ्यालु पनि हुन्छन्, अरू पनि डिफ्रेन्ट हुनसक्छ, यहाँनिर कोडहरू पनि हुनसक्छन् होइन, डिफ्रेन्ट कुराहरू हुन्छन् होइन, डाटाबेसमा स्टोर भएको हुन्छन्। अब यसले के गर्छ त यो हरेक भ्यालुसँग म्याच गराउँछ क्या। यहाँनिर एकछिन है, यसले के गर्छ हरेक भ्यालुसँग यो जुन मानौँ यो तिम्रो के छ त एन्टिभाइरसको ह्यास टेबल, यो भनेको तिम्रो के छ त हार्ड डिस्क छ होइन। हार्ड डिस्कमा के छ त यहाँनिर MP4, यहाँनिर गीत फिल्म राखेको छ, यहाँनिर सङ राखेको छ होइन। सङमा नि धेरै हुन्छ नि त सङ्ग्सहरू पनि। यहाँनिर तिमीले के राखेको छौ त अब यहाँनिर तिम्रो पिक्चरहरू राखेको छौ होइन। यसले के गर्छ भनेदेखि हरेक पिक्चर अब धेरै हुन सक्नुभयो, यहाँनिर म अर्को कलरले गर्छु है। के हुन सक्ने भयो त अब यसले के गर्छ त पहिले एउटा डेटा लिएर तान्छ क्या, अनि यहाँ लिएर आउँछ सिपियुमा, ऱ्याममा लिएर आउँछ, अनि यहाँको सबै ह्यास भ्यालु के कहाँ लिएर आउँछ त ऱ्याममा। हेर न क्यापिटलमा ऱ्याम लेखिन्छ है, मैले स्मल लेखाएको छु त्यो नझोकिने है, फेरि एकाडेमिकतिरको मान्छे सानो र ठुलोमा भनेर अलिक भेदभाव गर्छ नि। ऱ्याममा लिएर आउँछन्, दुइटालाई के गर्छ त चेक गर्छन् क्या। चेक कसले गर्छ सिपियुले है। चेक कसले गर्छ त सिपियुले। अब के गर्छ त दुइटै यहाँनिर अब के गर्छ भनेदेखि यहाँ ह्यासमा भएको भ्यालु र यहाँनिर सिपियुबाट के अरे यहाँनिर हार्ड डिस्कमा भएको भ्यालु ल्याएर ऱ्याममा राख्छ, दुवै भ्यालु ल्याएर ऱ्याममा राख्छ, ऱ्यामबाट कहाँ चेक गर्छ त सिपियुमा। यदि यहाँबाट कुनै पनि भ्यालु म्याच गर्यो भने के भन्छ भनेदेखि यो चाहिँ एउटा भाइरस वा इन्फेक्टेड फाइलसँग म्याच गर्यो भनेर हामीलाई के दिन्छ त नोटिफिकेसन दिन्छ कि, एउटा ब्यानरमा म्यासेज दिन्छ, त्यसलाई लग फाइल पनि भनिन्छ, कहिले कहिले कसै कसैले नोटिफिकेसन पनि दिन्छ होइन, त्यो छुट्टै कुरो भयो होइन। जस हामीलाई चाहिँ डिस्प्ले चाहिँ दिन्छ कि यो छ भनेर। यसरी चाहिँ एन्टिभाइरसले काम गरेर हुन्छ होइन। अब के हुन्छन् भनेदेखि मान्छेले अब एन्टिभाइरस राख्छन्, अपडेट गर्दैनन् के। अब अपडेट गर्दैन भने के हुन्छ त यो त मानव पुरानो जमानाको भाइरस थियो के। अब के हुन्छन् भनेदेखि अब नयाँ भाइरस आयो भने नि अब यो यसको टेबलमा के हुन्छ त ह्यास भ्यालु सेभ भएको हुँदैन, त्यस कारणले हामीले के गर्नुपर्ने हुन्छ त अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गऱ्यो भने यसको डाटाबेस के हुन्छ त डाटाबेसमा अरू पनि भ्यालु हुन्छ कि। डाटाबेस जति लामो भयो नि त्यति स्ट्रङ हुन्छ कि एन्टिभाइरस, किनभने यहाँनिर त्यसको ठ्याक्कै कस्तो नेचरको ह्यासहरू छ नि यहाँ सबै स्टोर गरिरहेको हुन्छन् कि, ठ्याक्कै यो सबै भ्यालुसँग म्याच गराउँछ कि तपाईँको सिस्टमको यहाँ फाइल लिएर आउँछ अनि त्यसलाई खोलेर अनि दुइटैको भ्यालु यहाँ म्याच गराउँछ। कुनै पनि भ्यालु म्याच गरेन भने त्यो चाहिँ सेफ हो। के अरे एउटा पनि भ्यालुसँग म्याच गर्दा भने के बुझ्छ भनेदेखि यो भित्र एउटा भाइरसको सिग्नेचर भेटियो भनेर भन्छ है। यति काम हो एन्टिभाइरसको है। अब के हुन्छ भने कतिले के मैले भनिहालेँ सुरुमा, सोच एन्टिभाइरस राखेको छु मेरो सिस्टम चाहिँ सेक्योर छ भनेर भन्छन्। सेक्योर त छ के, तर कति दिनको लागि छ, के कति दिनको लागि छ भनेर तिमीले के भन्न सक्छौ? सक्दैनौ नि। नयाँ भाइरस बनाउन सक्छ नि त, जुन तिम्रो डाटाबेसमै छैन क्या त्यसको ह्यासहरू, त्यस्तो हुन्छ नि त होइन। अर्को भनेको के हो तिम्रो, रोक है। अब मानौँ तिमीले एन्टिभाइरस राख्यो होइन, तर एन्टिभाइरस राखेपछि त्यसो स्क्यान गर्नै छोड्यो क्या, त्यो त काम भयो त भएन नि। अब कतिले के गर्छन् भनेदेखि पहिले भाइरस परेछ कम्प्युटरमा एन्टिभाइरस राख्छन्, अनि के सोच्छन् अब चाहिँ भाइरस छिर्दैन भनेर। तिमीले पहिले छिराएको छ भने के गर्नुपर्छ, तिमीले राम्ररी स्क्यान गरेर त्यसलाई हटाउनु पर्छ क्या, बुझ्यो? हो, त्यति भएपछि हाम्रो के त कम्प्युटर सिक्योर हुन्छ। अर्को भनेको फायरवाल वान। फायरवाल भनेको केही होइन, यो फायरवाल भनेको फर्स्ट पार्टी हो के, फर्स्ट पार्टी, बुझ्यो? हो, फायरवाल भनेको फर्स्ट पार्टी भनेको के हो त, यो ओएस बनाउने मान्छेले दिन्छ के ओएस। ओएस भनेको के हो त, हाम्रो विन्डोज हो नर्मली। विन्डोज कसले बनाउँछ? माइक्रोसफ्टले बनाउँछ नि हो। यो बनाउने कम्पनीले नै दिने हो कि यो चाहिँ कहाँ हुन्छ त, इनबिल्ट हुन्छ कि अपरेटिङ सिस्टमै हुन्छ, बुझ्यो? त्यति मात्र हो। यसले फायरवालले के गर्छ भनेदेखि यसले हाम्रो इन्टरनेटसँग जति डाटाहरू पनि हामी चलाइरहेको हुन्छ नि त्यसलाई चाहिँ चेक गर्ने काम गर्छ कि इन्टरनेटको। यसले चाहिँ हाम्रो एन्टिभाइरसले हार्ड डिस्कमा भएको डाटाहरूलाई चेक गर्ने भयो। फायरवालले चाहिँ हामी बाहिर दुनियाँसँग कम्युनिकेसन गर्छौँ नि, फायरवालले फेरि हार्ड डिस्कमा भएको डाटालाई केही चेक गर्दैन है। फायरवालको मेन काम भनेको यसमा हाम्रो, रोक है म यहाँनिर वान नोटमै देखाउँछु, ठ्याक्कै तिमीहरूलाई क्लियर हुन्छ। जस्तै यहाँ तिम्रो यो ल्यापटप हो क्या, म त्यो यसरी स्क्रिन बनाइदिइहालौँ यार, हे भगवान्। माने यहाँनिर हार्ड डिस्क छ नि एसडिडी। एन्टिभाइरसले के गर्छ त, एन्टिभाइरसले यहाँ मात्र चेक गर्ने हो है नर्मलले एन्टिभाइरसले। अब फायरवालले कहाँ चेक गर्छ, तिम्रो यहाँ इन्टरनेट छ नि, इन्टरनेट हो, इन्टरनेटबाट आउने डाटा हुन्छ नि तिम्रो यहाँ राउटर के हुन्छ यहाँ बिचमा यत्तिकै हावामा उडेर आउँछ, आउँदैन, राउटर हुन्छ हो। राउटरबाट यहाँ आउने डाटा छ नि, यहाँ चाहिँ फायरवालले चेक गर्छ कि यो डाटाहरू, यहाँ आउने डाटाहरू फायरवालले के त यहाँको चेक गर्दैन है। अर्कै कलरले केटाहरू फेरि झुक्केला नि भाइहरू आफ्नै। ल यो है, अब हेर एन्टिभाइरस, ओहो एन्टिभाइरसले कहाँको चेक गर्छ त? यहाँ हार्ड डिस्कमा भएको। फायरवालले कहाँ गर्छ त? यो राउटरबाट आउने डाटा हुनसक्छ नि, यो यहाँनिरको डाटाहरू चाहिँ चेक गर्ने काम हो फायरवालको, बुझ्यो? यति बुझ्नुपर्छ है। फेरि फायरवाल पनि भनेको छ, एन्टिभाइरस भनेको के हो के हो त्यो नबुझ्ने। एन्टिभाइरस सिम जस्ट यसको काम हो हाम्रो लोकलमा भएको हो के, लोकलमा भएको डाटाहरूलाई चेक गर्छ क्या। फायरवालले भनेको बाहिरबाट आउँछ नि यो इन्टरनेटबाट, यो इन्टरनेट हो है, इन्टरनेटबाट आउने डाटाहरू चाहिँ चेक गर्छ क्या। यति काम हो, यति बेसिक बुझ्नुपर्छ, त्यति बाहेक केही छैन। अर्को यहाँनिर चाहिँ update the system, update the system छ नि, म चाहिँ अब अपडेटै गरौँ नगरौँ भनेर त म भन्दिनँ होइन। अपडेट पनि दुई टाइपको हुन्छ है। रोक, यो पहिले सकाइदिउँ है, यो पहिले यो मेटाएर सकाइदिउँ, स्क्रिनसट हानेर राख्नु है। म त मेटिदिन्छु नि, मलाई ठाउँ छैन नि त, कहाँ लेख्ने हो त, मैले त मेट्नै पर्छ होइन। मैले मेटेर सकाएँ होइन। अब हेर, अपडेट the system भनेको छ नि, अपडेट गर्दैमा सिस्टम सेक्योर हुन्छ भन्ने त म कहिले भन्दिनँ होइन, किनभने अपडेट दुई टाइपको हुन्छ क्या। ए भगवान्, लेख्दै लेख्दैन त यार। अपडेट दुई टाइपको हुन्छ, एउटा के हुन्छ त अपरेटिङ सिस्टम अपडेट हुन्छ क्या, ओएस अपडेट हुन्छ। ओएस अपडेट भनेको कस्तो अपडेट भन्दा नि यसलाई खास अपग्रेड भनिन्छ है, तर के गरेर म नेपालमा अपग्रेड र अपग्रेडको भ्यालु के अरे कुरा एउटैलाई मान्छन् होइन, तर त्यस्तो हुँदैन है। अर्को भनेको प्याच अपडेट हुन्छ क्या, प्याच अपडेटलाई सेक्युरिटी अपडेट पनि भनिन्छ, प्याच और सेक्युरिटी अपडेट। यहाँनिर मैले दुईवटा कुरा लेखिदिएको छ है भाइ हो। ल मैले अलि धेरै एडभान्समा त जान्न, जस्ट बेसिक मात्र कभर गरिदिन्छु के। अपडेट सिस्टमले के काम गर्छ भनेदेखि यता हेर, यहाँनिर मैले के कहाँ छु त अहिले थर्ड पोइन्टमा छु नि। अपडेट सिस्टमको मेन काम के हो भने त अहिले हाम्रो जुन सिस्टम छ नि त्यसलाई चाहिँ जुन हाम्रो फर्स्ट पार्टी हुन्छ नि, फर्स्ट पार्टीले के गर्छ त हामीलाई अपडेट दिन्छ के, एउटा ओएस अपडेट दिन्छ। ओएस अपडेट अपग्रेड भन्छु है म, ओएस अपग्रेड यो भनेको कस्तो, मानौ तिमीसँग विन्डोज 7 छ, अब माइक्रोसफ्टले के गर्यो त विन्डोज 10 रिलिज गर्यो, तिमी विन्डोज 7 टु विन्डोज 10 मा गयो नि, त्यो भनेको अपग्रेड हो है, यो चाहिँ यो भयो। तिम्रो के हुन्छ भनेदेखि कहिलेकाहीँ अब दुईवटा काम गरिरहन्छु मैले भनिहालेँ, एउटा प्याच र सेक्युरिटी अपडेट भन्यो, अर्को भनेको के छ त यहाँनिर प्याच र सेक्युरिटी अपडेट छ नि। यसमा चाहिँ के हुन्छ भने हामीले अब ठ्याक्कै बुझ्नुपर्छ कि यसमा चाहिँ के गर्छ भनेदेखि यो दुई ओएस अपडेट बनाउने टिम फरक हुन्छ। टिम भनेको डेभलपर टिम के, प्रोग्राम गर्नेको मान्छेको टिम हुन्छ नि, यो फरक टिमले गर्छ, यो प्याचको छ नि यो भनेको फरक टिमले गर्ने हो क्या। हुन त सबै माइक्रोसफ्टले काम गर्ने हो, तर यहाँ काम गर्ने मान्छेहरूको टिमहरू आफै फरक हुन्छ क्या। प्याच र सेक्युरिटी अपडेटमा के हुन्छन् भनेदेखि यसमा चाहिँ ठ्याक्कै ओएस हुन्छ नि, अपरेटिङ सिस्टम विन्डोजको, यहाँ उनीहरू विन्डोजको ओएसलाई नै पुरै गरिन्छ क्या, चेक गरिन्छ कहाँ कहाँ चाहिँ लुप होलहरू छ। लुप होल भनेको खराबीहरू छन् होइन, खराबीहरू चाहिँ यहाँनिर ठ्याक्कै डिटेक्ट गर्छन् कि यहाँनिर चाहिँ टेस्टरहरूले काम गर्ने हो कि, टेस्टरहरूले जेनरली यिनीहरूलाई चाहिँ पेन टेस्टर पनि भनिन्छ है, पेन टेस्टर भनिन्छ। अहिले नबुझौँ है पेन टेस्टर भनेको के हो। जे सेक्युरिटीको चाहिँ इन्टर्नल हुन्छ नि, इन्टर्नल्ली कहाँनिर खराबी छ त्यो चाहिँ अपडेट गर्ने मेकानिजमलाई सेक्युरिटी अपडेट भनिन्छ। हामीले एन्टिभाइरस के अरे म्यालवेयरबाट बस्नु छ भने यो ओएस अपडेट होइन कि, हामीले यहाँनिर प्याच अपडेट गर्नुपर्छ, यति हो है। र कहिलेकाहीँ अपडेट गर्दाखेरि धेरै खराबी हुन्छ विन्डोजको। मैले विन्डोजलाई नराम्रो भन्न खोजेको त होइन, तर विन्डोजको अपडेट प्रायः आयो भने कहिलेकाहीँ सिस्टमै नखुल्ने भइरहेको हुन्छ नि, त्यो चाहिँ कुन अपडेट भएको हुनसक्छ त, सिस्टम अपग्रेड भइरहेको हुन्छ क्या। त्यस कारणले राम्ररी बुझेर अपडेट गर्ने के, प्याच अपडेट भइरहेको हो कि सिस्टम अपडेट। सो त्यो यति भयो होइन। अब अर्को के छ त, भिजिट ओन्ली सेक्योर साइट के हो, यो त सबैलाई थाहा होला। अब सिक्योर भने जेनरली एचटिटिपी अब दुईवटा हुन्छ, हामीले खास धेरै हेर्ने भनेको एउटा एचटिटिपी र एचटिटिपिएस भन्ने हुन्छ कि। एचटिटिपी भयो भने चाहिँ यसमा चाहिँ तालचा देखिन्न होइन, म चाहिँ नर्मल भ्यू नर्मल्ली भनिदिन्छु, बाहिर बाहिर भनिदिन्छु होइन। एचटिटिपीमा के हुन्छ त्यहाँनिर तालचाल आउनु अनसिक्योर देखिन्छ कि, किनभने हामीले यहाँनिर जुन डाटा रोक म यहीँबाट बुझाउँछु है। जस्तै यहाँनिर तिम्रो कम्प्युटर छ होइन, ल्यापटप छ होइन, यहाँनिर इन्टरनेटको क्लाउड छ, इन्टरनेट छ होइन। अर्को तिम्रो यहाँनिर के छ त, रोक है के पढाइरहेको थिएँ म ठ्याक्कै, मलाई आफ्नो फ्लो चाहिन्छ कि भिजिट ओन्ली सिक्योर साइट छ होइन। र त्यसो भए यहाँ कहाँ वान नोटमा गएँ होइन। अर्को भनेको के छ त यहाँनिर मानौँ यतातिर कतै सर्भर छ क्या, सर्भरमै मानौँ होस्टिङहरू भएको छ क्या, वेबसाइटहरू छन् कि, मानौँ यहाँनिर वेबसाइट छ क्या, मानौँ यो सर्भर नमानौँ तिमीहरूलाई गाह्रो हुन्छ है। जस्तै यो वेबसाइट 1 हो, जस्ट होइन 1 2 नभनौँ, सिधै यो फेसबुकै भनौँ, फेसबुक भनौँ। यो कति ठुलो आएको, हल्का अहिले सानो पार्छु ल।
जस्तै यहाँनिर कसको भयो त, यो युट्युबको भयो हैन, यो कसको भयो त, फेसबुकको भयो नि। अर्को यो भनेको यतापट्टि गऱ्यो भने फेरि भाइहरू कन्फ्युज होला, म यतैतिर गरिदिन्छु। यो भनेको कुनै अनसिक्योर वेबसाइट के, अनसिक्योर भनेको सिधै के त HTTP मा चल्ने वेबसाइट हुन्छ नि हो। अनि यो केमा चल्छ त, HTTPS मै चल्छ अहिले है यो युट्युबहरू, यो पनि फेसबुक पनि HTTPS मै चल्ने हो है। अब फरक के हुन्छ भनेदेखि तिमीले यहाँनिर यो साइट चलाऊ नि, युट्युब चलायो भने के हुन्छ भनेदेखि तिमीले यहाँबाट जुन तिमीले कुरा ब्राउज गर्यौ नि, ब्राउज गर्यो भने यहाँ के त इन्क्रिप्टेड हुन्छ क्या। इन्क्रिप्टेड भनेको केही पनि होइन क्या, जे होस् यो भनेको मान्छेले नबुझ्ने भाषामा ट्रान्सफर हुन्छ क्या हो यहाँनिर चाहिँ। अनि बिचमा कसैले खोलेर हेर्न भने केही पनि बुझ्दै बुझ्दैन क्या, अर्को ABCD जे पाइ त्यही लेख्दा हुन्छ क्या भ्यालुहरू, त्यो हुन्छ होइन। तिमीले यो पनि फेसबुक पनि ब्राउज गर्यो भने त्यस्तै हुन्छ, जे चलायो त्यो ठ्याक्क केही देखिँदैन कि, इन्क्रिप्टेड हुन्छ। यो पनि के के चलाएछ के चलाएछ खोलेर हेऱ्यो भने बिचमा केही देखिँदैन। तर त्यो अनसिक्योर वेबसाइट तिमीले भिजिट गर्यो भने केमा चलिरहेको हुन्छ त, HTTP मा। यो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हो है, यो HTTPS भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सिक्योर हो क्या। यसमा के हुन्छ भनेदेखि यो HTTPS मा त्यो ठ्याक्कै यहाँनिर ब्राउजरमा यहाँनिर ठ्याक्कै WWW कमा भन्दा यहाँनिर ठ्याक्कै एउटा हरियो तालचाला हुन्छ नि हो, त्यो भनेको HTTPS त्यो भनेको सिक्योर हो क्या। त्यो भनेको हाम्रो डाटा चाहिँ भित्र बन्द भएर गइरहेको छ कि HTTPS भनेको खुल्ला फर्ममा गइरहेको क्या। यहाँ बिचमा कसैले नि ह्याकरले डाटा हाम्रो पायो भने नि खोलेर हेर्दाखेरि सबै देखिन्छ क्या, हामीले जे ब्राउज गरेर हुन्छ नि ठ्याक्कै त्यस्तै त्यस्तै देखिन्छ कि, आरामले पढ्न सक्छ क्या, यस्तो फरक हुन्छ। त्यस कारणले हामीले के भनेको छौँ त, भिजिट ओन्ली सिक्योर साइट हो। सिक्योर साइटमा के हुन्छ त, डाटाहरू पनि राम्रै राखिन्छ कि। अनसिक्योरमा अब कसैले एड चलाहा, कहिले ट्रोजन चलाहा, त्यस्तो त्यस्तो कुराहरू चलाइदिया हुन्छ। यहाँ हेर न यी पिक्चरमा यति भयो नि, ल यति भएपछि सकिएको क्या। अब यहाँनिर म तल आउँछु एन्टिभाइरसमा आउँछु है म। हेर त अब एन्टिभाइरसमा के छ त यहाँनिर। एन्टिभाइरस म नेक्स्ट भिडियोमा कभर गर्छु है, एकैचोटि लामो होला, भाइहरूलाई पनि गाह्रो हुन्छ है। ल भिडियो लामो लाग्यो सेयर गर्नु होला र वेट गरौँ है अर्को भिडियो नआएसम्म। म एन्टिभाइरस त राम्ररी कभर गर्छु नेक्स्ट भिडियोमा होइन, कभर गर्न नसकिने त होइन, तर एकैचोटि एउटा भिडियो धेरै लामो हुनु पनि नराम्रो हो होइन, किनभने गाह्रो हुन्छ तपाईँहरूलाई। मन पऱ्यो लाइक गर्नु होइन, लाइक भन्दा नि सेयर गर्नु कि हामीलाई लाइकको जरुरी छैन होइन, हामीलाई सपोर्ट र सेयरको जरुरी छ है। ल धन्यवाद है।